नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म खिलनाथ ताजपुरिया। प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2079 पारित गरेको छ। मङ्गलबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभा बैठकले कारागार विधेयक 2076लाई पारित गरेको छ। मङ्गलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको हो। बैठकमा विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले 50% कैद भुक्तान गरिसकेका र आचरण व्यवहार सुधारेका कैदीहरूको कैद मिनाहा गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले कारागारमा पनि संरचनाले धान्ने भन्दा बढी बन्दीहरू रहेको उल्लेख गर्दै आचरण सुधारेकालाई बाहिर निकाल्न पाए कारागारमा सहजता हुने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने संसदमा आवाज उठेको छ। आफ्नो जिम्मेवारी पालना गर्दा सुरक्षा गार्डलाई पक्राउ गरी थुनामा राखिएको घटनाको विषयलाई लिएर मङ्गलबार बसेको राष्ट्रिय सभाको बैठकमा मन्त्री श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरिएको हो। बैठकको शून्य समयमा बोल्दै डाक्टर विमला राई पौडेलले जनताले तिरेको करबाट तलब भत्ता खाने शासक नभएर सेवक रहेको भन्दै मन्त्री श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताउनुभयो। आफूहरू शासक नभएर सेवक रहेको स्थापित गर्न पनि मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने उहाँको माग छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उम्मेद्वार मनोनयन भएको मितिबाटै संसदको कार्यकाल सकिने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2079 माथिको दफावार छलफलमा भाग लिँदै महामन्त्री थापाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्बाउने भन्दा पनि सो निर्वाचनका लागि उम्मेद्वार मनोनयन गरेपछि सांसद पद नरहने गरी आवश्यक व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभयो। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपाल संलग्न भए नभएको बारे प्रश्न पार्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै नेत्री कोइरालाले कुनै पनि सेक्युरिटी अलायन्समा सहमति नगर्ने नेपालको नीति रहेको भन्दै उहाँले चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपाल संलग्न भए नभएको बारे परराष्ट्र मन्त्रीले जवाब दिनुपर्ने बताउनुभयो। नेकपा एमाले प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल लम्बाउने हरकत नगर्न सरकारलाई चेतावनी दिएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफलमा भाग लिँदै प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल लम्बाउने प्रयास नगर्न सरकारलाई सचेत गराउनु भएको हो। उहाँले त्यस ढङ्गले प्रतिनिधि सभाभित्र दुई खाले संसद हुने अवस्था आउने गरी सो विधेयक अघि बढाए आफ्नो पार्टीलाई मान्य नहुने बताउनुभयो। प्रमुख सचेतक भट्टराईले सरकारले 14 महिने कार्यकालको आम जनतालाई लज्जाबोध गराएको समेत पटक पटक दोहोऱ्याउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन प्रणाली र हाम्रो शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकता अनुकूल नरहेको बताउनु भएको छ। मङ्गलबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष दाहालले यही प्रणालीबाट सांसद हुने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार धेरै मौलाएको दावी गर्नुभयो। निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार हुन आवश्यक रहेको बताउँदै अध्यक्ष दाहालले निर्वाचन प्रणालीले देशलाई धेरै अघि जान नदिने ठोकुवा गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेशसभा र प्रतिनिधिसभाको सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधिसभाको निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीचको सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पार्नुभयो। आदिवासी जनजातीय आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। मङ्गलबार ललितपुरमा पत्रकार सम्मेलन गरी आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारी छनौटलाई नै समानुपातिक समावेशी बनाउन माग गरेको हो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजाति समुदायभित्र पनि लोपान्मुख र अति सीमान्तकृत समुदायको प्रतिनिधित्व हुन नसकिरहेको भन्दै उहाँले त्यस्ता समुदायको प्रतिनिधित्वलाई विशेष प्राथमिकता दिन पनि उहाँले आग्रह गर्नुभयो। लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हिरोइन, गाजा र नियन्त्रित लागु औषध एम्पुलसहित 15 जनालाई पक्राउ गरेको छ। ब्युरोले मङ्गलबार पत्रकार सम्मेलन गर्दै भदौ 16 गतेदेखि 20 गतेको अवधिसम्म काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट अवैध लागु औषध खैरो हिरोइन, लागु औषध गाँजा र नियन्त्रित लागु औषध एम्पुलको कारोबार गर्ने 15 जनालाई पक्राउ गरेको जानकारी दिएको हो।
उनीहरूको साथबाट खैरो हिरोइन 287.5 ग्राम, नियन्त्रित लागु औषध ब्रुपेर्नोफिन, डाइजेपाम र फेनारगन गरेर 252 एम्पल बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकासराज खनालले बताउनुभयो। उनीहरूको साथबाट 17 थान मोबाइल पनि बरामद गरिएको छ। बरामद भएको कुल लागु औषधको अवैध बजार मूल्य 29,79,400 रुपियाँ रहेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। पछिल्लो समय नेप्से परिसूचकमा निरन्तर रूपमा गिरावट आएको छ। सोमबार भएको कारोबारमा 4.29 अङ्क घटेर बन्द भएको नेप्से मङ्गलबार 21.16 अङ्क घटेर 1951.84 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.89 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.51 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.41 अङ्कले घटेको छ। कारोबारमा आएका 227 कम्पनीको 32,09,000 किता सेयर 1,19,07,65,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबारमा भने सामान्य सुधार भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 4590 जनामा गरिएको नमुना परीक्षणमा उक्त सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी 124 जना निको भएका छन् भने 2457 जना हाल सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले काबुलस्थित रुसी दूतावासमा सोमबार भएको आत्मघाती आक्रमणको निन्दा गर्नुभएको छ। उक्त आक्रमणमा दूतावासका 2 जना कर्मचारीको मृत्यु भएको थियो। महासचिवले मृतकका परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। बेलायतका निवर्तमान प्रधानमन्त्री बोरिस जोन्सनले मङ्गलबार आफ्नो उत्तराधिकारी लिज ट्रसलाई समर्थनको बाचा गर्नुभएको छ। उहाँले बेलायती प्रधानमन्त्रीको रूपमा डाउनिङ स्ट्रिट छोडेर राजीनामा दिनुभएको छ। जोन्सनको कार्यकाल ब्रेक्सिट र कोभिडको प्रभुत्व रहेको थियो। रानी एलिजाबेथ द्वितीयको भेटवार्ता गर्न जाँदै गर्नुभएका जोन्सनलाई उहाँका समर्थकहरूले जय जयकार र ताली बजाएर विदाई गरेका थिए। छैटौँ संस्करणको महिला साफ च्याम्पियनसिप मङ्गलबारदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको छ। मङ्गलबार भएको उद्घाटन खेलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको छ। नेपालका लागि सावित्रा भण्डारी र अनिता बस्नेतले समान 2-2 गोल गरे। यस जितसँगै नेपाल 3 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। भारतीय क्रिकेट टोलीका पूर्व अलराउन्डर सुरेश रैनाले सबै फर्म्याटको क्रिकेटबाट सन्यास लिनुभएको छ। रैनाले मङ्गलबार सामाजिक सञ्जाल मार्फत सबै फर्म्याटको क्रिकेटबाट सन्यास लिएको घोषणा गर्नुभएको हो। सन् 2020मै अन्तर्राष्ट्रिय क्रिकेटबाट भने सन्यास लिइसक्नु भएको रैनाले पछिल्लो पटक सन् 2021मा चेन्नई सुपर किङ्सबाट इन्डियन प्रिमियर लिग IPL खेल्नुभएको थियो। उहाँले भारतका लागि 18 टेस्ट, 226 एकदिवसीय र 78 T20 अन्तर्राष्ट्रिय खेल खेल्नुभएको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।